मूलत हामीले संसद, यो संसदीय व्यवस्थाको मैले एउटा कुरा हमेसा मान्ने र भन्ने गरेको छु। त्यो भनेको के हो भने सरकार संसदका प्रति उत्तरदायी हो, सरकार संसदका प्रति जवाबदेही हो र जवाबदेही उत्तरदायी हुने भनेको त्यसको कार्यरूप यही हो, त्यो सिद्धान्त मात्रै होइन। त्यो भनेको के हो भने सदनमा पनि सरकारका बारेमा कुरा उठ्नुपर्छ, सरकारले जवाब दिनुपर्छ र समिति पनि सदनकै एउटा अङ्ग भएको हुनाले समितिमा पनि विषयहरू उठ्नुपर्छ, सरकारले जवाब दिनुपर्छ, अनि पो सरकार सदनका प्रति जवाबदेही हुन्छ। त्यसो भएको हुनाले यो जुन हामी सदनमा बसेर समितिमा बसेर छलफल गर्छौँ, यो संसदीय मान्यतालाई झन अगाडि बढाउने, संसदीय अभ्यासलाई अगाडि बढाउने कुरा भएको हुनाले यसलाई चाहिँ त मैले अत्यन्त ज्यादा सकारात्मक रूपमा लिएको छु। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि समितिले आमन्त्रित गरेको रहेछ। प्रधानमन्त्रीजीको विशेष कार्यव्यस्तता भएको हुनाले र मूलत जुन विषयको छनौट गरिएको थियो छलफलका लागि त्यो गृह मन्त्रालयसँगै सम्बन्धित भएको हुनाले सम्माननीय प्रधानमन्त्रीजीको कार्यालयबाट मलाई लाग्छ पत्र पनि यहाँ प्राप्त भएको छ होला। मलाई नै चाहिँ त उपस्थित हुनका लागि, छलफलमा भाग लिनका लागि सम्माननीय प्रधानमन्त्रीले पठाउनु भएको मैले यो विषयलाई पनि आग्रह गर्न चाहन्छु। दुई तिनवटा कुराहरू उठेको छ। कारागारको विषय, बाल सुधार गृहको विषय अथवा बाल कैदीहरू भएको अवस्था, थुनुवाहरू भएको अवस्था, बाल विजयबाट चाहिँ त त्यहाँ बस्नु परेको अवस्था र समग्रतामा शान्ति सुरक्षाको अवस्थामा कुराहरू उठेको छ। यो बारेमा मेरो मन्त्रालयको सम्बन्धित अधिकारीहरूले व्यापक रूपले आफ्ना दृष्टिकोणहरू, धारणाहरू राखिसक्नु भएको छ। म त्यसको पुनरावृत्ति गर्न चाहँदैन। त्यसपछि पनि साथीहरूले व्यापक कुरा उठाउनु भएको छ। 16 जना माननीयज्यूहरूले बोल्नु भएको छ र सबै साथीहरूले उठाउनु भएका कुराहरूलाई मैले अत्यन्त सकारात्मक रूपमा, अत्यन्त सहज रूपमा, ग्रहण योग्य रूपमा र त्यसलाई एक खालको मार्ग निर्देश मानेर आगामी दिनमा आफ्ना कार्यक्रमहरू तय गर्ने, मन्त्रालयका विषयहरूलाई त्यही ढङ्गले अगाडि बढाउने कुरामा म प्रतिबद्ध छु र मैले त्यही रूपमा लिएको छु भन्ने म आग्रह गर्न चाहन्छु। बालगृहको कुरा उठेको छ। दुई तिनवटा समस्या मैले यो 2 हप्तामा मन्त्रीका हैसियतले हेर्दा, पहिले मैले सांसदका हैसियतले हेरेँ, अहिले मन्त्रीका हैसियतले हेर्दा मैले दुई तिनवटा कुरा मुख्य समस्या देखेको छु। एउटा त भौतिक अवस्था अत्यन्त अपर्याप्त छ, जीर्ण छ, बडो चाहिँ त दयनीय छ, पहिलो कुरा। अर्को कुरा के छ भने अब हाम्रो कानुनी व्यवस्था के छ भने 14 वर्षभन्दा मुनिका बालबालिकालाई अपराधजन्य कार्यका लागि पनि हामीले त्यसलाई चाहिँ त मिन्सिरिया नभएको हुनाले अपराध होइन भन्ने मान्दछौँ बालबालिकाको कानुन अनुसार। 14देखि 16, 16देखि 18 सम्ममा चाहिँ त बाल विजय भनेर त्यसलाई विभिन्न ढङ्गले वर्गीकृत गरेर सजाय गर्ने व्यवस्था कानुनले गरेको छ। तर सजाय गर्दाखेरि बाल सुधार गृहमा राख्नुपर्छ भन्ने छ। स्थिति कस्तो भइरहेको छ भन्दाखेरि 17 वर्षको उमेरमा बाल विजय भएको छ, 16 वर्षको उमेरमा बाल विजय भएको छ, अदालतले निर्णय गरेको छ, बाल सुधार गृहमा राखेको छ, 18 वर्ष पुगिसक्यो, 19 पुगिसक्यो, 20 पुगिसक्यो, 22 पुगिसक्यो, तर बालगृहमै बस्नुपर्ने अवस्था छ
29।
लामो समयसम्म।
बाल 29।
अब त्यहाँ चाहिँ के छ भने भर्खर 16 वर्षको बाल विजय गरेको चाहिँ त बालबालिका र कैद काट्दै गर्दाखेरि बसेको लामो चाहिँ त उमेर बढी भइसकेको बालबालिका पनि एकै ठाउँमा बस्नुपर्ने अवस्था छ।
25।
त्यसलाई अलिकता डिमार्केट गर्ने कोसिस त गरेको छ, तर त्यसले पनि चाहिँ त समस्याहरू सिर्जित गरिराखेको छ। अब यतातिर अलिकता कानुनी विषयमा पनि थोरै सोच्नु पर्ला, नीतिगत विषयमा पनि थोरै सोच्नु पर्ला र अन्तर्राष्ट्रिय मान्यताहरूलाई पनि थोरै हेर्नु पर्ला। किनभने फेरि अन्तर्राष्ट्रिय पनि विभिन्न अनुबन्धमा हामी बाँधिएका छौँ। धेरै चाहिँ त अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू छन् जसले चाहिँ त हामी अलगै फेरि उहाँहरूलाई जस्तो अघि नै मान्यजीहरूले भन्नुभयो 18 वर्षमै चाहिँ त कारागारमा सार्ने हो कि भन्नका लागि हाम्रो कानुनी व्यवस्था पनि र अन्तर्राष्ट्रिय कुराहरू पनि हेर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अब यो सबै कुराका पछाडि एकजना अघि मान्य सदस्यले बडो गम्भीरतापूर्वक भन्नुभयो, आर्थिक पक्ष सबैभन्दा महत्त्वपूर्ण छ। भौतिक संरचनासँग जोडिएको कुरा पनि छ। अब जस्तो अघि सिधाकै कुरा उठ्यो, अरू सुविधाको कुरा उठ्यो, स्वास्थ्यकर्मी छैन भन्ने कुरा उठ्यो, औषधि उपचारको कुरा उठ्ला भने यो सबै कुरासँग आर्थिक विषय जोडेको हुनाले स्थिति के देखिन्छ त भन्दा सीमित स्रोत र साधनमा, सीमित आर्थिक व्यवस्थामा चाहिँ त अलि अलि ज्यादा काम गर्नु परिराखेको अवस्था भएको हुनाले हामीले चाहे जति हुन सकेको छैन। तर म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त भन्दा बाल सुधार गृहमा बसेका बालबालिकाहरूको आधारभूत मौलिक हक, अधिकार र मानव अधिकारको संरक्षण गरिनेछ, सुरक्षा गरिनेछ, स्वास्थ्यको ख्याल गरिनेछ। उहाँहरूलाई चाहिँ त्यो के भने सिधा आदि इत्यादिको चाहिँ त जुन खानपानको व्यवस्था छ त्यसका लागि सरकार गम्भीरतापूर्वक काम गरिनेछ। मैले यति निवेदन गरेँ। अब कारागारको कुरा छ। अब कारागारको बारेमा त स्वयं मान्यजीहरूले नै भनिसक्नुभयो। मलाई त सजिलो पनि छ वास्तवमा यो समितिमा उपस्थित भएर छलफल गर्नका लागि, किनभने मन्त्री नभएको मान्यजी म देखिराखेकै छैन। हुनुहुन्छ र? हुनुहुन्न। प्रत्येक मानिस नेपाल सरकारमा मन्त्री भएर नभएको साथी हुनुहुन्छ भने निकट भविष्यमा भन्नुहुन्छ। भने जम्मै मन्त्री भइसकेको नेताहरूका सामने बसेर छलफल गर्न मलाई किन सजिलो भएको छ त भन्दा आर्थिक अवस्था तपाईँहरूलाई थाहा छ, आफ्नै मन्त्रालय सञ्चालन गर्दाका अवस्था थाहा छ। जस्तो भर्खरै मेरो चाहिँ त निवर्तमान, म त उहाँलाई भन्छु पनि, म तपाईँको उत्तराधिकारी पनि हो नि भनेर पनि भनिएको छु। मान्य रविले आफ्ना पीडा पनि पोख्नुभयो, भएका कुरा पनि भन्नुभयो। अब त्यहाँको चाहिँ त समस्या देखेको मान्छेलाई त थाहा हुन्छ नि त, कुरा गर्न पनि सजिलो भयो। सबै मान्य मन्त्रीजी हुनुहुन्छ त तपाईँहरूसँग मलाई सजिलो यस कारण भइरहेको छ यो समितिमा छलफल गर्न कि परिस्थितिका बारेमा हामी सबै ज्ञात छौँ। अब सङ्ख्या यति बढी छ, सङ्ख्या यति बढी छ कि त्यो सङ्ख्याका लागि कारागारको नयाँ भवन निर्माण गर्ने, नयाँ कारागार निर्माण गर्ने, भौतिक संरचना थप गर्नु बाहेक उपाय छैन। त्यसका लागि चाहिने भनेको आर्थिक व्यवस्थापन हो। अब यति भन्दाखेरि मलाई लाग्छ चाहिँ त अब यसमा धेरै कुरा भनिराख्नु परेन। जहाँसम्म चाहिँ त स्वास्थ्य परीक्षणको कुरा अथवा अस्थायी भए पनि शिविर सञ्चालन गर्ने कुरा अथवा चाहिँ त के भने सिधाको थोरै चाहिँ त रकम भए पनि वृद्धि गर्ने कुरा छ, यसलाई हामी गम्भीरतापूर्वक लिएर चाहिँ त यसलाई कार्यान्वयन गर्नेछौँ। मैले यति आग्रह गरेँ। र जे जति हामीसँग स्रोत र साधन छ त्यही स्रोत र साधनले पनि राम्रो गर्ने कुरामा सरकारले प्रयत्न गर्नेछ। र अर्को फेरि यसका लागि यो बारेमा पनि म के आग्रह गर्छु भने बन्दीका रूपमा, कैदीका रूपमा रहेका जति पनि चाहिँ त नागरिकहरू अथवा व्यक्तिहरू कारागारमा रहनु भएको छ, उहाँहरूको मानव अधिकारको पूर्ण रूपले संरक्षण गरिनेछ, मानवोचित व्यवहार गरिनेछ। उहाँहरूलाई चाहिँ त कुनै पनि चाहिँ त मानव अधिकार प्रतिकूल अथवा चाहिँ त अमानवोचित अधिकारका काम कुराहरू गरिने छैन र उहाँहरूको चाहिँ त सकेसम्म स्थितिलाई सुधार गर्ने, सुविधा बढाउने, भौतिक स्थितिलाई पनि राम्रो गर्नेतिर पनि हामी प्रयत्न रहनेछौँ। मैले यति आग्रह गरेँ। अब विपदका बारेमा पनि यहाँ कुरा उठेको छ। भारी वर्षा भएको छ, ठाउँ ठाउँमा डुबान भएको छ, बाढी भएको छ, पहिरो गएको छ र यसले चाहिँ त्यो के भनेपछि एकदमै चाहिँ त ठाउँ ठाउँमा समस्या भएको छ। 77 जिल्ला प्रभावित भएको छ। त्यसो भएको हुनाले केही दिन पहिला मैले भएको वस्तुस्थितिका बारेमा सम्मानित प्रतिनिधि सभामा नै पनि आफ्ना विचारहरू राखिसकेको छु। तथ्य तथ्याङ्कहरू, अवस्थाहरू सबै कुराका बारेमा मैले निवेदन गरेको छु र आज पनि चाहिँ त मन्त्रालयको साथीहरूले अहिलेको स्थिति के छ भन्ने कुरामा चाहिँ त थप जानकारी सम्मानित समितिलाई पनि गर्नुभएको छ। अब यसमा चाहिँ त के भनेपछि हामीले हाम्रो तर्फबाट पूर्ण रूपले आफ्नो प्रयत्न गरिराखेका छौँ, सरकारले प्रयास गरिराखेका छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्योभन्दा बाहेकको स्वयंसेवकहरू ठाउँ ठाउँमा खटिनु भएको छ, काम गरेका छौँ, मेहनत गरेका छन् साथीहरूले। अब जति परिणाम दिन सकेका छौँ त्यो तपाईँहरूका सामान्य छ। अब यो प्राकृतिक विपदबाट उत्पन्न हुने, प्राकृतिक प्रकोपबाट उत्पन्न हुने विपदलाई पनि न्यूनीकरण गर्ने, यसमा चाहिँ त तत्काल चाहिँ त पहिला त पूर्व सूचनाको प्रणाली विकास गर्ने, त्यसलाई उपयोग गर्ने, त्यसपछि घटना भइसकेपछि तत्काल उद्धार गर्ने, राहत गर्ने, पुनर्स्थापन गर्ने, जति पनि चाहिँ त प्रतिकार्यहरू छन् तिनलाई पनि व्यवस्थित गर्नका लागि हामी लागि परेका छौँ, लागि पर्नेछौँ। यति कुरा म चाहिँ त निवेदन गर्न चाहन्छु, यसमा कुनै कमी हुने छैन। अब सिमलतालको बारेमा पनि साथीहरूले कुरा उठाउनु भएको छ। सिमलतालको बारेमा कसरी घटना भयो, के भयो, यहाँहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ, म त्यतातर्फ जान्न। सिमलतालको घटना भइसकेपछि खोजी कार्यका निमित्त हामीले भरमग्दुर प्रयत्न गऱ्यौँ। मैले अघि नै निवेदन गरेँ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलसँग भएका सामग्रीहरू, इक्विपमेन्ट्सहरू, त्यहाँ दक्ष जनशक्ति सम्पूर्ण रूपमा प्रयोग गरियो। तर हामीले चाहिँ त जति परिणाम प्राप्त गर्नुपर्ने हो त्यो गर्न सकेनौँ। त्यसपछि हामीले मित्र राष्ट्र भारतसँग अनुरोध गऱ्यौँ। भारतबाट पनि 12 जना सहितको टोली सामग्रीसहित आउनुभयो, गोताखोर पनि आए। म मित्र राष्ट्र भारतलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूले पनि निकै प्रयत्न गर्नुभयो। तर त्यो प्रयत्नका बावजुद पनि हामीले बसहरू अथवा सबै शवहरू फेला पार्न सकेनौँ। अब यसलाई चाहिँ त यहाँहरू सबै जानकारै हुनुहुन्छ, परिस्थितिले चाहिँ त त्यो बनाएको छ। तर यसमा पनि हामीले तत्काल एउटा समिति गठन गरेर समिति फिल्डमा नै गएर यो घटना किन भयो, अब यस्ता घटना हुन नदिनका लागि के कति कामहरू अगाडि बढाउने भन्ने कुरामा हामीले चाहिँ त काम कुरा गरिराखेका छौँ। यसलाई पनि मैले पछि चाहिँ त यहाँहरूलाई फेरि अर्को बैठकमा पनि के थप कुरा भयो भने जानकारी गराउनेछु। शान्ति सुरक्षाको कुरा उठेको छ। अब शान्ति सुरक्षाको कुरा यति व्यापक र यति विशाल रहेछ कि अब यसको एक एक कुराकै कुरा गर्न घन्टौँ लाग्छ भने अब यो 2 घन्टामा 3 घन्टामा शान्ति सुरक्षाका बारेमा कुरा हुन सक्ने स्थिति भएन। तथापि शान्ति सुरक्षाका बारेमा हामीले हाम्रा तर्फबाट गर्ने प्रयत्नहरू गरिराखेका छौँ। शान्ति सुरक्षाको अवस्था चाहिँ त एक बिग्रेको छैन। शान्ति सुरक्षाको अवस्था अघि नै पनि चाहिँ यहाँ कुरा आइसकेको छ, नियन्त्रणमा छ। कुनै ठाउँमा अशान्ति भएका कारणले उद्योग धन्दा बन्द भएका छैनन्, शिक्षण संस्थाहरू बन्द भएका छैनन्, हाम्रो दिनानुदिनको आवत जावत दैनिक जीवनमा कुनै प्रतिकूल प्रभाव परेको छैन। त्यसकारण शान्ति सुरक्षाको अवस्था सामान्य छ र काहीँनिर चाहिँ त जुन चाहिँ त सानतिना घटनाहरू भएका छन् त्यसलाई पनि सरकारले अत्यन्त गम्भीरतापूर्वक संवेदनशील भएर हेरेर त्यसलाई समयमै नियन्त्रण गर्ने र समयमै त्यसका माथि चाहिँ त के अरे गाह्रा अप्ठ्याराहरू जटिलताहरूलाई समाप्त गर्ने काममा सरकार लागेको छ। जस्तो उदाहरणका लागि अघि नै साथीहरूले भन्नुभयो चाहिँ त हाम्रो एकजना नेता पूर्व मन्त्रीजीको हत्या भयो। हत्या हुने बित्तिकै तत्काल मेरो चाहिँ त सम्बन्धित अधिकारीसँग कुरा भएको छ, नेपाल प्रहरीका आइजिपी साहबसँग कुरा भएको छ। इमिडिएट त्यहाँ चाहिँ त के भने पुलिस गएको छ, पुलिसले चाहिँ त अनुसन्धान गरेको छ। त्यतिले पनि पुग्छ कि पुग्दैन भनेर केन्द्रबाट पनि प्रहरीको विशेष टोली खटाउने काम भएको छ र विशेष टोली खटाएर त्यो ठाउँमा अनुसन्धान गरेर 2 जना मानिसहरूलाई हिरासतमा लिएको छ र अनुसन्धान अझ जारी छ। र ती 2 जना मानिसहरूले आफैले चाहिँ त के भनेपछि त्यसका बारेमा बोलेको अवस्था छ। अब यो के अरे अनुसन्धानको कुरालाई मैले यति मात्रै अनुरोध गर्न उचित हुन्छ भन्ने मलाई लाग्छ र त्यसको निष्पक्ष स्वतन्त्र अनुसन्धान हुन्छ। अघि नै साथीहरूले जसरी चिन्ता गर्नुभएको छ, यो व्यक्तिगत अथवा जग्गा झगडाले मात्रै चाहिँ त भएको घटना हो कि त्योभन्दा अलिक यसको व्यापकता छ भन्ने कुरा पनि जुन मान्यज्यूहरूले राख्नुभएको छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। र यसमा चाहिँ त के भने यसको अपराधको जतिसुकै व्यापकता भए पनि यसलाई चाहिँ त के भनेपछि हामी यसलाई अनुसन्धान गरी छाड्नेछौँ र अनुसन्धान गरेर अपराधीलाई हामी न्यायको कटघरामा उभ्याउनेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब कारागारको कुरा मैले गरिहालेँ। अब अहिलेको स्थिति के छ भने यो अब जस्तो अपराधको भइसकेपछि सजाका पनि चाहिँ त परापूर्वकालदेखि विभिन्न खालका सिद्धान्तहरू प्रतिपादित हुँदै गए। अपराधशास्त्रले सुरु सुरुमा चाहिँ त हामीले डिटरेन्ट थ्योरी अफ पनिसमेन्ट भनेर अपनायौँ। कुनै कालखण्डमा कुनै एकजना मान्छेले अपराध गर्यो भने उसलाई सजाय दियो भने सारा मान्छे तर्सिन्छन् अनि अपराध हुँदैन भन्ने सिद्धान्त थियो कुनै दिनमा। त्यसपछि रेट्रिब्युटिभ थ्योरी अफ पनिसमेन्ट भनेर चाहिँ त प्रतिशोधात्मक सिद्धान्तमा गयौँ। अब बिस्तार बिस्तार अहिले आधुनिक युगमा आएर के छ त भन्दा अहिले चाहिँ त रिफर्मेटिभ थ्योरी अफ पनिसमेन्ट भनेर भनिराखेको छ संसारले, यानि कि सुधारात्मक चाहिँ त सजाको सिद्धान्त अपनाउनु परिराखेको हो अहिलेको अवस्था। त्यसकारण अहिलेको जस्टिसलाई पनि हामीले चाहिँ त के अरे रेट्रोटिभ जस्टिस भनेर भन्छौँ हामी, पुनर्स्थापनाको चाहिँ त के भने न्याय सिद्धान्त र चाहिँ त के भने सुधारको चाहिँ त के अरे सजायको सिद्धान्त अपनाउनु परिरहेका हुनाले कारागारहरूको पनि कैदीहरूको बन्दीहरूको मानवाधिकारलाई त्यसै ढङ्गले संरक्षण गर्ने कुरा मैले आग्रह गरिसकेँ। अब हाम्रा प्राथमिकता, मैले यति कुरा चाहिँ त उठेका विषयमा अनुरोध गरेँ। अब म प्राथमिकतामा केन्द्रित हुन चाहन्छु र म सम्मानित समितिलाई विशेष म आग्रह गर्न चाहन्छु, अहिले हाम्रो प्राथमिकता भनेको केही कानुनहरूको निर्माण हाम्रो प्राथमिकता हो। देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चयन स्थापित गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि केही कानुनहरूमा नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। जस्तो उदाहरणको लागि नेपाल प्रहरी ऐन 2012 सालदेखि अहिलेसम्म त्यही कानुनले काम चलाइराखेका छौँ। हालाकि धेरै संशोधनहरू भएका छन्, परिमार्जन भएको छ, बाह्रकै अवस्था हो भन्ने होइन। तथापि आजका दिनमा एउटा नयाँ चाहिँ त प्रहरी कानुन चाहिन्छ जसले प्रहरीको सङ्गठनलाई सुदृढ गर्छ र प्रहरीको सङ्गठनले मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल प्रहरी ऐन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि यसलाई चाहिँ त समय सापेक्ष ढङ्गले अस्तिको अलि अघि कति महत्त्वपूर्ण कुरा उठ्यो, मान्य रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भन्ने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो? कानुन चाहियो। त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छन्। कतिपय अपराधहरू कस्तो भइरहेका छन् भने जस्तो लागु औषध सम्बन्धी अपराध भयो, त्यसरी नै चाहिँ त मानव बेचबिखनको अपराध भयो, यस्ता अपराधहरूको चाहिँ त बहुराष्ट्रिय दुष्प्रभाव छ। अनि दुष्चक्र पनि के छ त भन्दा बहुराष्ट्रिय छ, क्रस बोर्डर चाहिँ त एफेक्ट देखिराखेको छ, देशभित्र मात्रै छैन। अब जस्तो लागु औषधमा त हामीले अनुसन्धानको समय लामो राखेका छौँ तर कसैमा कम छ। त यस्ता यस्ता कुराहरूलाई चाहिँ त समसामयिक रूपले कानुन निर्माण गर्नुपर्नेछ, स्थानीय शान्ति सुरक्षाका लागि कानुन निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिमा यति कुरा यसकारण निवेदन गर्नुपर्ने भयो कि भोलि अब सरकारले चाँडै, मन्त्रालयले चाँडै हामी नयाँ विधेयकहरू प्रस्तुत गर्छौँ। ती विधेयक यसै समितिमा आउने हुन्। समितिले त्यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन हामीले दिन सक्यौँ भने यसले अहिलेको प्रहरी प्रशासनलाई, अहिले चाहिँ त मुलुकमा शान्ति व्यवस्था कायम गर्नुपर्ने जिम्मा लिएका अङ्ग प्रत्यङ्गहरूलाई यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ र त्यसका लागि चाहिँ त के भने हामी कानुन ल्याउँछौँ। यो हाम्रो प्राथमिकता हो। त्यो प्राथमिकताका बारेमा पनि मैले निवेदन गरेँ। अरू पनि केही कुराहरू चाहिँ त यहाँ उठेका छन्, जस्तो साथीहरूले चाहिँ त प्रहरी सरुवाको बारेमा नि कुरा उठाउनु भएको छ। म एउटा के आग्रह गर्न चाहन्छु भने कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ। अब त्यसका पछाडि धेरै ठुलो राजनीति देखियो र राजनीति गरियो भने त्यो गर्दा पनि हुने भयो। कर्मचारीको सरुवा हुन्छ, कुनै एक ठाउँबाट एउटा कर्मचारी जाँदै गर्दा ती राम्रै मान्छे जान्छ, तर त्यो ठाउँमा त्योभन्दा राम्रो पनि आउन सक्छ नि, आउँछ। त्यस कारण यसलाई कर्मचारीलाई सरुवालाई सरुवाकै रूपमा हेरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। भर्खरै 20-21 जना सचिवको सरुवा भएको छ, हिजो मात्रै 91 जना श्रीमानहरूको सरुवा भएको छ न्यायाधीशहरू। प्रहरीको सरुवा हुन्छ, प्रशासनका मान्छेको सरुवा हुन्छ। सरुवालाई सरुवाकै रूपमा हेरिदिँदा उचित हुन्छ भन्ने मात्रै मेरो आग्रह हो। लेखापालहरूको सरुवाको पनि कुरा उठाउनुभयो साथीहरूले, मान्यजीहरूले। म के निवेदन गर्छु भने प्रहरी प्रधान कार्यालयले लेखापालको सरुवाका लागि एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार सरुवा भएको छ। त्यसमा कुनै अनियमितता, कुनै चाहिँ त अवाञ्छित कामहरू भएको छैन। यति कुरा म चाहिँ त साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यसै रूपमा लिइदिनु होला। र म के आग्रह गर्न चाहन्छु भने अब कतिपय चाहिँ त प्रहरी सङ्गठनभित्र चाहिँ त के कुराहरू बुझ्ने कुराहरू, के चाहिँ त कसैले गरेका काम कुराका बारेमा के भएको कसो भएको भनेर हेर्ने कुरा भनेको त्यो आन्तरिक सङ्गठनको आफ्नो आन्तरिक जीवनको विषय हो। त्यसलाई चाहिँ त के भने सामान्य र त्यही रूपमा लिइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने प्रहरी सङ्गठनको, प्रशासनको, सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन। कुनै पनि रूपमा कसैलाई जोगाउन, कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिइने छैन।